ए ल, यो फिदिङ गुर्जा गाउँ भन्दामा आलु खेती चाहिँ दह्रो हुँदो रहेछ यहाँनिर। पुरै आलु खेती। तल झापामा भने चाहिँ धान गहुँ मकै खेती हुन्छ भने यहाँ चाहिँ सब आलु। यो स्याउलाई फुलिरहेकै, यो स्याउ यसरी सबै यहाँनिर आलु खेती। यो सबै गरा गरामा आलु छ। यो सबै गरा गरा आलु, यो सबै आलु हैन, यही आलु। अनि सबै यहाँ गाउँका मान्छेहरू खेती गरिदिने आलु मात्रै रहेछ के आलु, यस्तो आलु भयो हैन।
तर हाम्रो पनि छ त्यो एकजना।
चोरी भएछ तर यो कुकुर त अहिले अस्ति त
लाउनु पऱ्यो नि त त्यो
यस्तो गाउँ घर छ। यो दाउराहरू, यो सबै त उतिसको दाउरा हो, यो दाउराहरू सबै है
त्यसको मात्रै हुन्छ नि अब।
उतिसहरू।
यो चाहिँ उयो क्या पछि यो म
यो गाईको मुत यो
तर फिटेर दिनु, फिटेर हाल्दा मात्रै नत्र त
यो चाहिँ मल स्टोक गरेर यो चाहिँ गाईको पिसाबलाई भेला पारेर जमाएर माटो कुहाएर लगाउने रे।
मलको लागि
ल यतातिर गर्दैछ आलुबारी। अब यी नानी पो रहेछ त ल, नानी राखेर यसरी गोड्दै गरेको अवस्था होइन, बिचरा नानीले झारमा आमा फर यस्तो।
भ्लग बनाउनु भएको के हो?
हजुर आमा, ल आलु गोडाइ तरिका यस्तो रहेछ है। यो चाहिँ आलु गोडाइ यो यसरी ए किसाने भइसकेपछि नानीलाई पनि बारीमा राखेर यसरी बारीमा नानीलाई सुताएर होइन यसरी काम गर्नु पर्छ।
साग रोप्दा पनि यस्तै हुन्छ होला है, यस्तो जम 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 जम
आलुको लगाइ यहाँको खेती नै आलु है। ल आलु खेती, यो बिरुवाहरू चाहिँ सबै उतिस यहाँ हुने भने। ल हामी चाहिँ आइपुग्यौँ यो पातले डाँडाको गुर्जे गाउँ भन्ने गाउँमा है। यस्तो गाउँ यहाँ चाहिँ हेर त। ल पिप्रे खाने बेला ठ्याक्क भएको रहेछ तरकारी मुन्टा चाहिँ यो सिस्नो है। ए तेरिका यस्तो बुढेसकालको बोजूले पनि हेर्नु न हो, भिरको बाटोमा हिँडेर दाउरा के बोक्नु भएको रे तपाईँले?
गोजीसँग बाटो हुन्छ गर्छ त।
दाउरा त होइन हौ, यता ढुसहरू भन्छ नि त्यहाँ रोपाउने।
ए तल खेती गरेर आउनुभएको?
अँ ल बाटो टेप्नु पर्यो है।
ल हेर्नु त बाटोमा यसरी। त्यही त। तर यो खरबुजा चाहिँ मान्छेले खाने होइन, यहाँ चाहिँ गाई बस्तुले खाने खरबुजा हुँदो रहेछ। यो फुटाउनु डुलो गुडुलो ए खुर्किला सिँढी जस्तो छ है। त घाँस पो रहेछ म त फुल भनेर। ए ठिक, यस्तो दामी तितेपाती भनेको चाहिँ यो है गाइस। यो चाहिँ तितेपाती, यो चाहिँ छोएर माऱ्यो भने तितो बनाउने, तर टेस्टी शरीर फलेको छ।
ल बाँचेको छैन ल अहिले त के गहिरो हुन्छ नि त।
हेर्नु त कस्तो हुन्छ, कस्तो हुँदो रहेछ कच्छु भनेको। अरे अब यो यही त बिउ रहेछ क्या हो, अदुवा जस्तै हुँदो रहेछ है पालेर।
अँ दियो गुलियो हुन्छ तर
ए खाँदा हुन्छ मान्छेलाई। के नाम अरे यसको? कच्छु। अब यी कच्छुको बुढी यस्तो हुँदो रहेछ, पहाडमा पाउने कच्छु। ल
मासु त्यो उता खानु
वान मिस्टेक फुल डाउन हो क्या यो चाहिँ। ए अब यो कहाँ त्यो आफ्नो तेरिका वान मिस्टेक यस्तो बाटैभरि। ल आलु अनि मङ्सिरमा लगाएको आलु, अब मङ्सिरमा लगाएको आलु असारमा खन्नु आम्मामामामा भयो त। मङ्सिरमा लगाएको, मङ्सिर भनेपछि पुस, ल मङ्सिर पुस माघ फागुन चैत 4 महिना, मङ्सिर पुस माघ फागुन चैत 5 महिना भनेपछि 5 महिना भयो। अनि वैशाख जेठ असार 3, 8 महिनामा खन्ने हो आलु।
खान सक्नुहुन्न है।
पातले सिलौटे, ल सिलौटी पाइएछ त हौ।
सिलौटी
अनि घुम्दै हिँड्दै हिँड्दै हो।
गुर्जामा छ त्यो
ए सिलौटी पाइएछ त। आमा ल है साथी, सिलौटी आइएछ।
सिलौटी
गफ लाउँदा लाउँदै
पाप्ने।
ऊ यहाँनिर त हो टावर, उ यसको माथिनिर
के को टावर?
ओह देखिरहेछ टावर पातले सिलौटी।
सिलौटीको टावर हो, यहाँदेखि माथि उति उति देखियो।
टावर टावर
अँ ऊ माथिल्लो
त्यो कस्तो टावर के रहेको छ र त्यहाँ?
त्यो देखेन टावर त पुलिसहरू छ।
घुम्ने ठाउँ हो।
त्यहाँ
अँ
कल्लै सल बाटै भइहाल्यो।
खोइ
ऊ यहाँनिर हो।
यो होइन त्यो पारीको त उको होइन बुल्डिङ कहाँ छ?
ल गाइस, आफू पनि यस्तो भारी बोकेर हिँड्दैछ कि गाइस।
बिहे गऱ्यो
बाटोमा यसरी वान मिस्टेक हो नि त यहाँ त, फेरि फुल डाउन हो नि त, बुल्डिङ बुल्डिङ हो नि त, बुल्डिङ बुल्डिङ।
के भएको
हो र?
है पार्कको बाटो यस्तै होला।
यहाँहरूले मृगले खाएको।
ए
मृगले खायो
मृग पनि पाइन्छ यहाँ?
हजुर अँ मृगले खान्छ नि यहाँ यसरी
मृग पनि पाइन्छ? ए हो र, मृगले के बासा लाने कि यो?
भन्ने छ भने खायो।
मृग।
ल
तेल पर्दैन जस्तो के गर्नु
गाना गाएको है यहाँ खुसीले गाना गाएको हो उहाँ चाहिँ यहाँनिर। के नाम अरे? गुड। लिका स्वामी टिका भयो फागुन 2 हङ पाँचथर अरे। हो अच्छा ल यहाँ यस्तो रहेछ है। यहाँनिर पनि घिसिङ टाढो पनि आइपुग्यो होइन त। ए पहिले आउँदाखेरि दुई चारवटा घर रहेछ, अहिले चाहिँ अलिकति थपिएछ, केही घरहरू थपिएछ।
अहिले त अलिक धेरै छ नि।
अहिले चाहिँ यहाँ नयाँ सटरवाला एउटा बनिएछ। यो चाहिँ फिदिमको पातलै डाँडा फेरिको घिसिङ
के किन्नु अरे? के किन्नु भनेको अरे?
घिसिङ के अरे, के अरे चन्दा घिसिङ के अरे, घिसिङ टाढा अरे।
घिसिङ त के रहेछ?
यो चाहिँ घिसिङ यो के गर्ने यो?
ए मजिठो मजिठो।
त्यो त के दबाईको लागि के हुन्छ यस्तो मजेटो?
अँ बेच्नुपर्छ मजिठो मजिठो।
त्यो त के को दबाई बनाउनु यसले?
अब के थाहा त लगेर
मरेको के मर्चाको त होइन नि?
मर्चाको होइन।
ए नेपालमा भन्छ नि जडीबुटीको खाने भने त यी जडीबुटी यहाँ टिपेर काटेर सुकाइरहेको छ जडीबुटी। यी जडीबुटी अरे। अहिलेको यस्तो रहेछ घिसिङ टाढाको सानो दुई चारवटा पसल, यहाँ एउटा पसल रहेछ घिसिङ टारको है।
माथि माथि हेर्नु।
ए त्यहाँ माथि डाँडामा पो।
अँ माथि।
ए त्यहाँ पनि एकछिन पुग्यो। नानीको के नाम अरे तिम्रो?
ल
लक्स लक्स
लक्स हो। बुवाको नाम के हो?
अशोक।
अशोक। अशोकको छोरो लक्स। लक्स रहेछ नि त। ल
अब कहाँ बस्दैछ, कहाँ बस्दैछ? चिन्यो मलाई?
चिन्दैन नि, कहाँ चिन्छ? 8 वर्षमा तिमी आएको छ भेट्नु एकचोटि।
त पर
घरमा रोपेको फुल यस्तो बेच्नु राखे जस्तै। ल घिसिङ टार चोकको
कस्तो बाजिसकेर हाँस्दैछ। को निक्ल्यो त्यहाँबाट? निक्ल्यो त्यहाँबाट को छोरा होला।
लोकल मकैहरू सठिया भयो, सेतो मकै रहेछ। यो बिउको लागि राखेकोलाई यसरी टक्क घरमा सजाएर 5 12 13वटा बच्चा हुर्काएको छ। आमामा हाम्रो झापामा धान मकै रोपे जस्तै यहाँ पनि अन्यत्र ठाउँमा धेरै प्रशस्त मात्रामा पाउने आलु सिजनमा पाउँदा, सिजनमा बिक्री हुँदाखेरि 500 रुपियाँ मनदेखि लिएर सिजन सकेपछि कम्तीमा रह्यो भने 2500 मनसम्म बेच्छन् अरे यो गाउँका कृषकहरूले आलुहरू व्यावसायिक रूपमा निकाली फल गर्दछ। र अनि यहाँ यसरी उत्तिस गाडी, पुरा उत्तिस गाडी रहेछ यहाँ चाहिँ फेरि एक लाइन होइन।
के अस्ति यहाँ पनि छ भाइ
यहाँ उत्तिस गाडी चाहिँ यहाँको लागि सखुवा जस्तै क्या, झापामा हुन्छ नि सखुवा। यहाँ उत्तिस गाडी घर बनाउनको लागि गोलाई काटेर यसलाई चिरेर घरको सहराहरू घर बनाउँदा युज गर्ने काठपात युज गर्दा यो उत्तिसहरू चाहिँ। अनि यो बाँसलाई के बाँस भन्छ अरे?
युट्युबमा छ त, के भन्छ नि युट्युब।
यो बाँस भाइ चाहिँ बाँस भन्छ, बाँस होइन अरे, यहाँ स्लिम कि के भन्छ अरे। यो चाहिँ मेरो दाजुको घर हो यहाँ चाहिँ है, मेरो दाइ घर हो। अनि यो पाहाडको ठाउँमा यसो यहाँ मास्तिरपट्टि पनि दाइको घर हो यो सिएम पनि होइन। अनि म चाहिँ यो दाजुभाइहरू घुम्न आएको र यो ठाउँमा यस्तो छ सब्जीबारी, उखु के अरे खेती, आलु बारी सबै जताततै आलु नै आलु मात्रै कान्ला खोपेर सबै झारपात हटाएर आलु नै आलु। यो जति पनि देखिएको छ यो सबै आलु बारी हो। एकैछिनमा उक्रिने, एकैछिन ढुम्म हुने, एकैछिनमा झप्पै उयो हुने, यस्तो छ यो ठाउँ। यता चाहिँ फुलिरहेछ स्याउ। कस्तो एउटै रातो सेतो फुलिरहेछ यो। यो चाहिँ स्याउको बोट।